रविक श्रेष्ठको बल रोशन राणा मगरको लागि अझै पनि अवसर छ। विमलको लागि यो cutback and the Panthers roar.
राम्रो मुभ बनाउँदै, वन्डरफुल मुभ, अन साइड रहनुपर्ने आवश्यकता, on side Bimal looks at the goalkeeper and there you have it.
Nepali sports and event म्यानेजमेन्टको आयोजनामा 2078मा सुरु भएको नेपाल सुपर लिगले हालसम्म 2 सिजन सम्पन्न गरेको छ। एनएसएललाई नेपाली फुटबलको सबैभन्दा पहिलो र ठूलो फ्रेन्चाइज लिगको रूपमा लिने गरिन्छ। पहिलो सिजनमा काठमाडौँ रेन्जर्सले धनगढी फुटबल क्लबलाई पराजित गर्दै उपाधि जितेको थियो। दोस्रो सिजन 2080मा ललितपुर सिटी फुटबल क्लबले धनगढी फुटबल क्लबलाई 3-2 गोल अन्तरले हराउँदै उपाधि जितेको थियो। एनएसएल जस्तो प्रतियोगिताले नेपाली खेलाडीहरूलाई राष्ट्रिय टिमसम्मको ढोका खोलिदिने गर्छ। यस प्रतियोगितामा राम्रो खेल्न खेलाडीहरूले राष्ट्रिय टिममा स्थान पाउने गर्छन्। पहिलो संस्करणको एनएसएल प्रतियोगितालाई आधार बनाएर पूर्व प्रशिक्षक अब्दुल्ला अल मुताइरीले पहिलो टिम तयार पारेका थिए। नेपाल सुपर लिग एनएसएलको तेस्रो सिजन आगामी चैत्र 16 गतेदेखि सुरु भएको छ। एन्फाले फुटबल गतिविधिमा चासो नदिरहेको अवस्थामा एनएसएलको आयोजनाले खेलाडीहरूमा उत्साह थपेको छ। एनएसएलका लागि आयोजक Nepal Sports and Event Management एनएसईएमले तयारीलाई तीव्र बनाएको छ। यसपटकको एनएसएल काठमाडौँ र पोखरा गरी 2 शहरमा आयोजना हुनेछ। प्रतियोगिता काठमाडौँमा सुरु भई प्ले अफ अगाडिका करिब 8-12 खेल पोखरामा खेलाइनेछ। यस सिजनमा 8 टिमले प्रतिस्पर्धा गर्नेछन् भने प्रतियोगिता 4 देखि 5 हप्तासम्म सञ्चालन हुने अपेक्षा गरिएको छ। पहिलो संस्करणमा 7 टिमले खेलेको प्रतियोगिता दोस्रो संस्करणमा भने Jhapa football club, Sporting Ilam de Mechi football club Ilam र वीरगञ्ज युनाइटेड फुटबल क्लबलाई थप्दै 9 टिम बनाइएको थियो। खेलाडीको वर्गीकरण र नियम खेलाडीलाई यसपटक मार्की प्लेयर, विदेशी खेलाडी, आइकनिक प्लेयर, रुकी र अन्य घरेलु श्रेणीमा विभाजन गरिएको छ। प्रत्येक टिमले 22 देखि 24 खेलाडी समावेश गर्नुपर्नेछ। टिमले कम्तीमा यसअघि खेलेका 2 देखि 4 खेलाडीलाई सुरक्षित गर्नुपर्ने नियम छ। रिटेन्सनका लागि फागुन 9 गतेसम्मको समयसीमा तोकिएको छ। प्रत्येक टिमले आफ्ना लागि मार्की खेलाडी छनौट गर्नुपर्ने हुन्छ। मार्की खेलाडीको छनौट व्यक्तिगत प्रदर्शन र समर्थकहरूमा रहेको क्रेजले निर्धारण गर्नेछ। मार्की खेलाडी छनौट गर्नु अगाडि टिमले आयोजकसँग अनुमति लिनुपर्नेछ। आयोनिक खेलाडी हालसालै अन्तर्राष्ट्रिय खेलहरू खेलेको चर्चित खेलाडी हुनुपर्नेछ। यस्तै एक्सनमा टिमहरूले क्याटेगोरी ए, बी र सी गरेर खेलाडीहरू छनौट गर्नुपर्ने हुन्छ। क्याटेगोरी एमा नेपाली राष्ट्रिय टिमबाट राम्रो प्रदर्शन गर्ने 8-9 जना खेलाडी हुनेछन्। क्याटेगोरी एबाट एउटा टिमले 2 देखि 3 खेलाडी अनुबन्धित गर्न पाउनेछन्। यस्तै क्याटेगोरी बीमा नेपाली घरेलु फुटबल र गत सिजनको एनएसएलमा राम्रो खेलेका खेलाडीलाई समावेश गरिनेछ। 14-15 जना खेलाडीहरूबाट एउटा टिमले 6 जना खेलाडी आफ्नो टिममा अनुबन्धित गर्नुपर्ने हुन्छ। क्याटेगोरी सीमा भने नेपाली घरेलु फुटबल खेलिरहेका सम्भावना भएका खेलाडीहरूलाई समावेश गरिनेछ। 18-19 जना खेलाडीहरूबाट एउटा टिमले 18-19 जना खेलाडी आफ्नो टिममा समावेश गर्नुपर्ने हुन्छ। क्याटेगोरी एमा रहेका खेलाडीहरूको मूल्य 2 देखि 4 लाखसम्म हुनेछ। यस्तै क्याटेगोरी बीमा रहेका खेलाडीहरूको 1,50,000देखि 2 लाख रहेको छ भने क्याटेगोरी सीमा रहेका खेलाडीको 1 लाखदेखि 1,50,000सम्म रहेको छ। विदेशी खेलाडीको हकमा टिमले सोझै खेलाडीसँग सम्झौता गर्न सक्नेछ। टिममा 5 जना खेलाडी हुँदा 1 जना एसियन खेलाडी हुनुपर्ने अनिवार्य रहेको छ। यस्तै एक्सनपछि टिमले क्याटेगोरी डी अनुसार र 1 वा 2 खेलाडीलाई टिममा समावेश गर्नुपर्ने हुन्छ। यसमा ए डिभिजन लिगमा अहिलेसम्म दर्ता नभएका खेलाडी हुनुपर्नेछ। यस्तै रुकी क्याटेगोरी अनुसार अहिलेसम्म घरेलु लिगमा दर्ता नभएका 23 वर्ष मुनिका 1 वा 2 जना खेलाडीलाई टिमले टोलीमा समावेश गर्न सक्छ। यस्तै एनआरएनबाट पनि चाहेको खण्डमा टिमले 1 जना खेलाडी आफ्नो टिममा राख्न सक्नेछ। एनएसएलको पृष्ठभूमि खेलाडीहरूका लागि राहत। नेपालको शीर्ष डिभिजन लिग स्थगित भएको 550 दिनभन्दा बढी समय हुँदा एनएसएलको तेस्रो सिजनले खेलाडीहरूलाई ठूलो राहत दिनेछ। मौसमी प्रतियोगितामा भर परेर जीविकोपार्जन गरिरहेका खेलाडीहरूले एनएसएलबाट राम्रो आम्दानी गर्न सक्ने आशा गरिएको छ।
साथै विदेश पलायन भएका खेलाडीहरू समेत एनएसएल खेल्न नेपाल आउन सक्ने अनुमान गरिएको छ। पछिल्लो समय अहिले चलिरहेको सभापति कप खेल्नका लागि विमल घरती मगर नेपाल आएका छन्। मच्छेन्द्रबाट खेलिरहेका विमल करिब 3 महिना उक्त क्लबबाट खेल्ने सम्झौता रहेको बताइएको छ। एनएसएल हुँदा उनले नेपालमै फुटबल खेलेर आफ्नो बसाई लम्ब्याउन सक्नेछन्। विमलका अनुसार अहिले अस्ट्रेलियामा रहेका नेपाली राष्ट्रिय टिमका पूर्व खेलाडीहरू समेत नेपाल आएर खेल्न इच्छुक रहेका छन्। यसो हुने हो भने नेपाली फुटबलको पुरानो क्रेज पनि फर्किन सक्नेछ। नेपाली फुटबललाई पुनः सक्रिय बनाउन एनएसएल महत्त्वपूर्ण माध्यम बन्न सक्नेछ।